हेलो सबैलाई नमस्ते। म हुँ तपाईहरुकै साथी शान्तिमाया अधिकारी। यहाँ हजुरले देख्न सक्नुहुन्छ सर्र लाइनमा लगाएका मकैहरू। यो देख्दा हजुरहरूलाई पनि लाग्यो होला कि यति राम्रोसँग लाइनमा कसरी लगाइएको होला, यो लाइनमा किन लगाइएको होला र यो लाइनमा मकै लगाउँदा के कस्ता फाइदाहरू हुन्छन्। आज मैले हजुरहरूलाई यो लाइनमा मकै लगाउने तरिका, लाइनमा मकै लगाउँदा हुने फाइदाहरू को बारेमा जानकारी दिँदैछु। सर्वप्रथम यो खाली भएको जमिनमा हामीले चिस्यान प्रशस्त मात्रामा पुगोस् भनेर पानी सिँचाइ गर्यौं। पानी सिँचाइ गरेपछि यहाँ खन्नको लागि ठिक्क हुने अवस्था भएपछि आज हामीहरूले खन्दैछौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो मकैको बिउ हो। यो मकैको बिउ मैले 3 दिन अगाडि 24 घण्टा भिजाएर 48 घण्टा कपडामा पोको पारेर घरभित्रै राखेकी थिएँ। देख्न सक्नुहुन्छ कति राम्रो टुसाहरू आएका छन्। यो रोप्नको लागि एकदम ठिक्क भएको छ र यो यस्तो बिरुवा हामीहरूले रोप्यौँ भने बारीमा सजिलै उम्रिन सक्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मसिनो डोरी टाँगिएको छ। यो डोरीले हामीलाई मकै रोप्ने बेलामा लाइन कोर्न सजिलो हुन्छ। मकै रोप्ने बेलामा यसरी लाइनमा बाई लाइन रोप्नुभयो भने हामीलाई पछि गोडमेल गर्न, मकैको दूरी कायम गर्न सबै कुरा सजिलो हुन्छ। मकै रोप्ने बेलामा हामीहरूले लाइनदेखि लाइनको दूरी 60 सेन्टिमिटर र एक बोटदेखि अर्को बोटको दूरी 25 सेन्टिमिटर राख्नु पर्दछ। यहाँ हजुरहरूले 3वटा काठको टुक्राहरू देखिरहनु भएको छ। यो दुईवटा 60 सेन्टिमिटर भनेको भए तापनि मैले जहिले पनि 65 देखि 70 सेन्टिमिटर राख्दै आएकी छु। स्ट्यान्डर्ड दूरी भनेको 60 इन्टु 25 सेन्टिमिटर हो, तर मैले जहिले पनि आफूले 65 सेन्टिमिटर गर्ने गरेकी छु। यो 65 सेन्टिमिटरमा काटिएका लौराका टुक्रा हुन् भनेपछि यो 25 सेन्टिमिटर भनेको भए तापनि मैले 30 सेन्टिमिटर जति बनाएर ठिक्क पारेकी छु। हामीले अन्दाज गर्नुभन्दा यसरी काठका टुक्राहरू बनाएर लाइन काट्ने काम गर्यौँ भनेपछि हाम्रो लाइन राम्रो देखिन्छ र सबै बराबरको दूरीमा हुन्छन्। यसरी लाइन कोर्दैछु। यसरी हामीहरूले एक लाइन काटिसकेपछि अर्को लाइनको लागि यसरी लौराहरू सार्नुपर्छ। हामीहरूले यो बिरुवा रोप्ने साइजको काठको टुक्राको सहायताले हामीहरूले मकै रोप्दैछौँ। यो टुक्राको यो साइडमा नरोपेर यो बीच भागमा हामीहरूले मकै रोप्दैछौँ। यसरी लाइनमा रोप्ने बेलामा जहिले पनि दुईवटा बिरुवाहरू खसाल्नु पर्दछ। साथीहरू, दुईटा बिरुवा राखेको देखेर हजुरहरूलाई लाग्यो होला दुईटा बिरुवा किन राखेको। कहिलेकाहीँ यी बिरुवाहरू सबै नउम्रिन पनि सक्छ। हामीलाई झट्ट हेर्दा हामीलाई बिउ बढी लागेको देखिए तापनि हामीले कुनै कुनै बिउहरू नउम्रियो भने यो लाइनमा रोपेको एउटा बिउ नउम्रिँदा बित्तिकै हामीहरूलाई एउटा घोगाको कमी हुन्छ। त्यसैले लाइनमा रोप्दा जहिले पनि दुईटा बिउ राख्नु पर्दछ। यदि तपाईहरूले यस्तै गरी टुसा आएको बिउ रोप्नुहुन्छ भने एउटै राख्नु भए पनि हुन्छ। एउटै राखेपछि कहिलेकाहीँ त्यो नउम्रिन पनि सक्छ, त्यो हजुरहरूको इच्छा हो।
हजुरहरूलाई जिज्ञासा लाग्यो होला कि यो दुईवटा बिउ खसालेर यो दुईवटै बिउ पछिसम्म बिरुवामा राखिराख्ने हो कि एउटा हटाउने हो भन्ने लाग्यो होला। दुईटा बिउ रोपिसकेपछि उम्रिएका दुईवटा बोटमध्ये जुन धेरै स्वस्थ राम्रो बिरुवा देखिन्छ त्यो बिरुवालाई हामीले फलाउनको लागि राखेर नराम्रो सानो ख्याउटे बिरुवाहरूलाई चाहिँ हटाइदिनु पर्दछ। यदि तपाईहरूले दुईटै बिरुवाहरू राख्नुभयो भने प्रशस्त मात्रामा खाद्य तत्त्व नपुगेर बिरुवाहरूको उत्पादन राम्रो हुन सक्दैन। यसरी लाइनमा मकै रोप्दाखेरि जहिले पनि लाइन पूर्व पश्चिम फर्केको बनाउनु पर्दछ। यसरी पूर्व पश्चिम रोप्दाखेरि हामीहरूलाई के फाइदा हुन्छ भने अब हाम्रो फागुन चैत वैशाख महिनामा हावाहुरी लाग्छ। हावाहुरी लाग्दाखेरि हाम्रो पूर्व पश्चिम फर्केको लाइनको बीचबाट हावा पास हुन्छ र मकैको बोटहरू ढल्ने सम्भावना कम हुन्छ।
यो मकै रोप्ने हाते मसिन हो भने यो मकै रोप्ने ट्र्याक्टर हो। यदि हामीहरूले धेरै क्षेत्रफलमा लाइनमा मकै रोप्ने हो भने यो ट्र्याक्टरको सहायताले मकै रोप्नु पर्दछ। लाइनमा मकै रोप्दा सर्वप्रथम त हामीले दूरी कायम गरेर रोपिने भएको हुनाले कहीँ मकै नउम्रिने र कहीँ बाक्लो हुने समस्या कम हुन्छ। त्यसैगरी लाइनमा रोपिएका मकैहरूमा उकेरा चढाउन पनि सजिलो हुन्छ र कहिलेकाहीँ मकैमा गवारोले सताउने भएको हुनाले लाइनमा रोपिएका मकैहरूमा विषादी छर्न पनि सजिलो हुन्छ। र लाइनमा रोपिएको मकैहरूमा बीचमा हावा खेल्ने प्रशस्त जग्गा भएको हुनाले हावा लाग्दाखेरि खाली जग्गाबाट हावा पास भई मकै ढल्ने सम्भावना पनि धेरै कम हुन्छ। हवस् त साथीहरू, मेरो भिडियो हेरिदिनु भएको सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। जय कृषि।